उपलब्धिहरूबारे जानकारी दिने, प्रदेश सरकारको स्थापना भएदेखि आजसम्मको गतिविधि र उपलब्धिको जानकारी दिने। प्रदेश नम्बर 5 को विविधता हामी वास्तवमा सौभाग्यशाली नै भन्नुपर्छ हैन। यो प्रदेश नम्बर 5 विविध हिसाबले हामी चाहिँ धनी छौँ साधन स्रोतको हिसाबले, तर के छ भने त्यो स्रोतलाई युज गरेर प्रयोगमा ल्याएर धनी हुन हामी आफू लाग्नुपर्छ। तर स्रोत साधनको हिसाबले प्रदेश नम्बर 5 अरू प्रदेशभन्दा अगाडि नै देखिएको छ, सौभाग्य नै मान्नुपर्छ। विविधता प्रदेश नम्बर 5 का उत्पादन, पहिचान, संस्कृति र विकास स्थितिको जानकारी प्रदान गर्ने। अर्को, समृद्ध प्रदेश खुसी जनताको लक्ष्य पूरा गर्न समान उत्साह र समान खुसी पैदा गर्न अभिप्रेरित गर्ने। प्रदेश नम्बर 5 मा कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा र संस्कृतिको विकासलाई नमुनाको रूपमा स्थापना गरी विकासको उत्साह ल्याउने जनतामा। र अर्को पाटो प्रदेश सरकार, स्थानीय तह र आम नागरिक जनता बीचको सम्बन्धलाई सुदृढ गर्ने पनि यो प्रदेश एक्स्पोको उद्देश्य रहेको छ। र यसको प्रदेश एक्स्पोको तयारीको सम्बन्धमा समय समयमा यहाँ र दाङमा बैठकहरू भई र अहिले त सचिवालय दाङमा स्थापना भएको छ प्रदेश एक्स्पोको, त्यहाँबाट कार्य सञ्चालन गरिराखेको छ। र यसमा मूलत सबै मन्त्रालयहरूले आफ्नो प्रस्तुति गर्नेछन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि आर्थिक मामिला योजना मन्त्रालय, यो यहाँहरूको हातमा पनि के के छ भन्ने यहाँ हामी यो कन्टेन्ट पनि हामी उपलब्ध गराउँदछौँ। त्यस्तै सबै मन्त्रालयहरूले 2 वर्षसम्म अवधिका आफ्ना कार्यहरू, आफूले गरेका कामहरू त्यहाँ प्रस्तुत गर्छन्। नवीन कार्यहरू छन् भने त्यसमा प्रस्तुत गर्छन्। त्यस्तै 12वटा जिल्लाका विशेष महत्त्वका विषयहरू उत्पादन हुन सक्छ, संस्कृति हुन सक्छ, वेशभूषा हुन सक्छ, आफ्नो सबै कुराहरू, आफ्नो विशेष कुराहरू त्यहाँ प्रस्तुत हुनेछन् 12 जिल्लाका। र दाङ जिल्लाका सबै स्थानीय तह हुनेछन् र अन्य जिल्लाका स्थानीय तहहरू जस्तो बुटवल उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका लगायत यी उपमहानगरपालिका र स्थानीय नगरपालिका, गाउँपालिकाहरूको पनि प्रस्तुतिहरू हुनेछन्। कति हुन्छ भन्न सकिँदैन। अहिले गभर्मेन्ट सरकारी स्टलहरू करिब 60-70वटा सरकारी स्टल रहनेछन् र करिब 300 भन्दा बढी यो निजी स्तरका स्टलहरू त्यसमा रहनेछन्। अब सबै मन्त्रालयहरूको के के कुराहरू रहन्छन् भन्ने कुरा यहाँ यो हाम्रो आज यो तपाईहरूलाई दिएको विवरणमा उल्लेख छ।